मेलम्ची अझै 5-10 वर्ष पानी आउँदैन है। मेलम्चीको सरकारले मेलम्ची भनेर जनतालाई घाँस दिएर प्राइभेट सेक्टरले पानी आपूर्ति गरिराखेको छ। गाडीमा पम्पलेटै राखेको छु, कुनै पनि सामाजिक कार्यक्रममा म निःशुल्क पानी खुवाउने मेरो पर्सनल कम्पनी पनि मेरै हो। 62 सालदेखि मान्नुहोस् न तपाईँले, अब कति आन्दोलन भयो, कहाँ भयो, कहिले रत्न पार्क, कहिले भृकुटी मण्डप, कहिले कहाँ, हरेक ठाउँमा चाहिँ मैले मेरो जनचेतनाको लागि मैले एउटा जनचेतना भनेर जलचेतना भनेर किताब पनि निकालेको छु।
नमस्कार, हजुरको परिचयबाट जाउँ न।
नमस्कार, मेरो नाउँ पुष्पलाल श्रेष्ठ, म पानी व्यवसाय बुढा नीलकण्ठ 2060 सालदेखि पानी व्यवसाय।
कति वर्ष? बुढा नीलकण्ठ। यहाँ शान्ति बाटिकामा चाहिँ आन्दोलनकारीलाई पानी खुवाउने काम गर्नुहुँदो रहेछ तपाईँ चाहिँ।
शान्ति बाटिकामा त यो 100 दिन मात्रै भयो, मैले त 2060 सालदेखि माओवादी कार्यकालदेखि नै पानी खुवाएर आएको।
यो सबैलाई पानी खुवाउने काम गरिराख्नु भएको छ। सबै आन्दोलनकारीहरूलाई चाहिँ पानी खुवाइराख्दाखेरि तपाईँको स्वार्थ हो कि अथवा तपाईँको बाध्यता हो कि अथवा उहाँहरूले चाहिँ पानी चाहियो भनेर तपाईँलाई चाहिँ अनुरोध गर्नुहुन्छ कि खास के हो?
अनुरोध पनि गर्छु, म गाडीमा पम्पलेटै राखेको छु, कुनै पनि सामाजिक कार्यक्रममा म निःशुल्क पानी खुवाउने मेरो पर्सनल कम्पनी पनि मेरै हो, मेरो योजना हो। म सिटीमै पानी, किनभने हामी कहाँ बुढा नीलकण्ठमा पानी पनि प्रशस्त छ। पानीको चेतना, जनचेतना जगाउनको लागि पानी यस्तो खानुपर्छ, यसरी पानी खुवाउनुहोस् भनेर एउटा चेतनाको लागि पनि मैले प्रचार गरेर हिँड्छु।
पानी खुवाउनु भयो, कति जतिको पानी खुवाउनु भयो यहाँ सहकारी पीडित आन्दोलन गर्ने व्यक्तिलाई चाहिँ?
अहिलेसम्म हिसाबै नगर्नुहोस् है, अब 62 सालदेखि मान्नुहोस् न तपाईँले, अब कति आन्दोलन भयो, कहाँ भयो, कहिले रत्न पार्क, कहिले भृकुटी मण्डप, कहिले कहाँ, हरेक ठाउँमा चाहिँ मैले मेरो जनचेतनाको लागि मैले एउटा जनचेतना भनेर जलचेतना भनेर किताब पनि निकालेको छु। तर यहाँ काठमाडौँको मान्छेहरूलाई जागरुक गराउनु, पानी सम्बन्धी जागरुक गराउने मेरो इच्छा हो। किनभने मलाई भगवान्ले दिइराखेको छ पानी, मैले पैसा तिर्नु पर्दैन। अब यहाँसम्म ल्याउँदाखेरि मेरो एक जार पानीको 5 रुपियाँ दाम मेरो तेल खर्च हुन्छ। अब कोसँग माग्ने त्यो भगवान्ले दिइराखेको छ। अब मेरो एज पनि अब 74-75 वर्ष भइसक्यो, यस्तै अब टाइम पास जस्तो पनि हो होइन।
मैले रोकेँ। माओवादीदेखि लिएर धेरैले पानी खुवाएँ भन्नुभयो तपाईँले।
एकदम एकदम एकदम
माओवादीलाई पनि पानी खुवाउनु भयो, सत्तामा पुर्याउनु भयो तपाईँले। सत्तामा पुर्याइसकेपछि उनीहरूलाई चाहिँ जनचेतना निस्केन, के लाग्छ तपाईँलाई?
माओवादीलाई पानी मात्रै खुवाएन कि माओवादीको एउटा कार्यकर्ताहरू, एउटा वाइट सेल ग्रुपैलाई तिमीहरूले मागेर खाने होइन, काम गरेर खाऊ भनेर मैले फ्याक्ट्री नै 5 वर्ष छोडिदिएको छु। ल काम गरेर खाऊ भनेर 62 साल मेरो बुढा नीलकण्ठको, ल तिमीहरूले काम गर, मोटरमा पानी ल्याइदेऊ, जनतालाई पानी खुवाऊ, तिमीहरूलाई पनि खाऊ, कमाऊ पनि, तर कसैसँग चन्दा मागेर नखाऊ।
कहाँको फ्याक्ट्री? पानी फ्याक्ट्रीको।
मेरो भित्रदेखि कसैसँग, हामी कहाँ फ्याक्ट्रीमा पनि चन्दा माग्न आउँछ नि साथीहरू, कहाँ चन्दा ल्याऊ, उहाँ ल्याऊ, उहाँ ल्याऊ, यस्तो नगर्नु, बरु तिमीहरूलाई चाहिने पानी ल लिएर जाऊ, जति चाहिन्छ लिएर जाऊ, तिमीहरू आफै काम गर भनेर 5 वर्षसम्म काम गर्यो। त्यसपछि अब वाइसेलहरू अब भटाभुङ भयो भनौँ न। अब
माओवादीले जसरी जनताको जीवनस्तरलाई परिवर्तन गर्छु भनेर ठुलो आन्दोलन गर्यो, तपाईँहरू जस्ता व्यापारीहरूलाई पनि चन्दा आतङ्कदेखि लिएर सबै कुराहरूले मचायो, सरकारमा 9-9 चोटि 10-10 चोटि सरकारमा भयो, 3-3 चोटि प्रधानमन्त्री पनि बन्नुभयो माओवादीकै व्यक्तिहरू चाहिँ। उहाँहरूको चेतना चाहिँ किन परिवर्तन भएन जस्तो लाग्छ? उहाँहरूले देश विकासका लागि देश विकास गरेका हुन् कि जस्तो लाग्छ कि अथवा गर्दै गरेनन् कि, के लाग्छ तपाईँलाई?
होइन, अब धेरै अरू अरू कुरामा त मलाई त्यति अनुभव छैन। पानी सम्बन्धी मैले के भन्नु भने आजभन्दा 10-12 वर्ष पहिला काठमाडौँको जनताहरूलाई, यो काठमाडौँको मेयर कुन चाहिँ मेयर हो त्यो त मलाई याद भएन, तर मलाई याद छ हाम्रो बाँसबारीमा एउटा पानी प्रशोधित केन्द्र छ, त्यहाँबाट जनताहरूलाई 15 रुपियाँमा, मलाई याद थाहा छ, दिनको हजारौँ हजार जार त्यहाँबाट प्रडक्सन गरेर ठाउँ ठाउँमा टोल टोलमा लगेर गरिब जनतालाई 15 रुपियाँमा पानी खुवाएको मलाई थाहा छ। तर त्यही चेतना जगाउनलाई मैले अहिले पनि मान्छेहरूले, अब जस्तै तपाईँहरूले पनि बजारमा किन बढ्ता पैसा तिरेर खानुहुन्छ, सरकारले रेट राखिदिएको छ, तपाईँहरू एक बोतलको 15 रुपियाँ, हामीले 15 रुपियाँमा खानु किन्नुहोस् खानुहोस् भनेको तपाईँहरूले 30 रुपियाँ तिरेर खानुहुन्छ। तपाईँहरू पत्रकारहरूको पनि चेतनाको लागि पनि अस्ति एउटा भृकुटी मण्डपमा मैले बोलिदिएको छ, 52 राष्ट्रको मान्छेहरू आउनु बेला त्यहाँ पनि मैले एउटा मेयरज्यूलाई, यो मेरो आज पनि म भन्छु, मेयरज्यू हेर्नुहोस्, तपाईँहरूले जनताको लागि अथवा पार्टीले नै कसैले पनि यो पानीको भनेको सिर्फ 15 रुपियाँ 20 रुपियाँमा चाहिँ जनतामा पुग्नुपर्ने पानी हो यो, तर अहिले 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ, 120 रुपियाँ तिरेर किन खान्छ, किन कन्ट्रोल गर्दैन? यो पानी सम्बन्धी चेतना किन आएन जनतामा? तपाईँ नै पिइरहेछ,
जलस्रोतको दोस्रो धनी राष्ट्र फेरि हामी।
त्यही पनि पानीको दोस्रो राष्ट्र धनी भएर जनतालाई पानी एक जारको पानीमा त मैले त भन्छु 5 रुपियाँमा पाउनुपर्ने सरकारले गरेको भए, गाडी खर्च मात्रै लिनु पानी त जति पनि पाउँछ। यस्तो काम सरकारले किन गरेन? सरकारले गर्नुपर्ने। अहिले प्राइभेट स्केलले पानी अहिले त्यो तपाईँहरूले खुवाएन भने काठमाडौँ जनताले पानी खान पाउँदैन। र मेलान्चीको कोही पनि मैले कुरा राख्दैछु, मेलान्ची अझै 5-10 वर्ष पानी आउँदैन है। मेलान्चीको सरकारले मेलान्ची भनेर जनतालाई घाँस दिएर प्राइभेट सेक्टरले पानी आपूर्ति गरिराखेको छ। त्यही प्राइभेट मान्छेहरूलाई यो भयो ऊ भयो भनेर दुःख दिइराखेको छ। त्यस्तो नहोस् पनि भन्छु के म चाहिँ। नेपालभरि कसैले पनि, नेपालमा पनि होइन कि इन्डियामा पनि मैले देखेको छैन जार।
धारा भएको, यो धारा भएको जार।
मैले यहाँ यो जारलाई चाहिँ यो धारा फिट गर्ने मैले चाहिँ मेरो आफै त्यो जुन मटका छ नि तपाईँको, यसको कन्सेप्ट यो इन्डियाबाट आएको हो होइन।
यो कहाँबाट आयो कन्सेप्ट चाहिँ? के को दुःख पाए? अँ।
यो चाहिँ यो बोतल चाहिँ इन्डियाबाट आएको हो। यो पहिला सुरुमा मैले यहाँ 2-4 हजारवटा ल्याएर काठमाडौँमा उ गरिसकेँ।
ए। अँ।
यसमा चाहिँ चिसो पनि हुन्छ होइन, चिसो भएर बस्छ क्या यो। यसमा त 2 महिना 3 महिना पानी राख्दाखेरि पनि केही पनि हुँदैन, टेम्परेचर पनि मेन्टेन भएर बस्छ।
ए। केही पनि हुँदैन।
अनि यसकै कन्सेप्टमा अब यो त इन्डियाबाट मगाउनु पर्यो। अनि त्यो के के हाम्रो यो नाकाबन्दी भयो, कोरोना आयो, के के आयो भएर मैले यो चाहिँ विस्थापितै गरेँ। अब यसको सट्टा के गर्ने त भनेर यसो सोच्दाखेरि यो धारा फिट गर्ने, ल यसरी यसमा पानी चाहिँ यो आउने बनाएँ, सिस्टम बनाएँ होइन।
ए, त्यसरी पानी आउँछ।
अब यो गर्दाखेरि के हुन्छ भने तपाईँको यो क्याप ठ्याक्क राखिदिएपछि, सिल राखिदिएपछि क्याप खोल्नु परेन,
ए। सिधै पानी तलबाट निकालेर।
भयो। के जार पनि केही गर्नु परेन, चेन्ज घोप्टाउनु। यो त के भने यो पानीमा त तपाईँले हामीले जसरी मास्क लगाउँछौँ नि, मास्क किन लगाउँछौँ हामी?
अँ।
कन्टामिन होला, किराहरू पस्ला भनेर होइन। त्यसै चाहिँ यसलाई पनि यो क्याप भनेको मास्कै हो क्या एक हिसाबले। अब यहाँबाट चाहिँ केही भित्र फोहोर जानु पाइएन नि। अब किरै गए पनि कम्पनी जिम्मेवारी भयो नि त। यो क्याप लगाउ, सिल लगाउँदा लगाउँदा यहाँभित्र किरा भयो भने त कम्पनी जिम्मेवारी भयो। अब यहाँ त मान्छेले यो लाने बित्तिकै घ्वाटो खोलिदिन्छ, खोलेर राखिदिन्छ, के के पस्छ पस्छ नि, हामी ग्यारेन्टी हुँदैन। त्यही भएर यसलाई चाहिँ प्रमोट गर्न मैले खोजिरहेको छु। यो करिब करिब 6-7 महिना भयो।
ए। के गर्नु पर्यो त अनि?
अब यो माथि हामीले यहाँ एउटा प्वाल राख्दै यो खोल्न साथ आउँछ।
ए, पुवाल राखेपछि मात्रै?
एउटा सियोको जस्तै हामीले इन्जेक्सन गर्दाखेरि, ब्लड गर्दाखेरि पनि एउटा एयर लिन्छ नि, त्यो एयर दिएपछि बल्ल आउँछ,
अँ। ए, नत्र भने पानी आउँदैन, खोल्दाखेरि पनि पानी आएन।
आउँदैन, आउँदैन। यो खोलेपछि आउँछ।
धेरै राम्रो सुविधा रहेछ,
यसले सुरक्षित गर्छ के मुख्य।
सुरक्षित रहेछ, पानीको सुरक्षित रहेछ। हो।
अब मान्छेले बुझ्दैन, यहाँ काठमाडौँको जनताहरूले बुझ्दै बुझ्दैन। हावा लाउँदैन, जाल सफा गर्ने क्या यो।
ए, त्यहाँबाट
यस्तो मैले यो मेसिन मैले 20वटा बनाएर साथीहरूलाई दिएछु।
ए
यसले के हुन्छ भने भित्रको सबै ल्याउ स्याउ स्याउ सबै सफा गरिदिन्छ।
सबै सफा हुन्छ, सफा हुन्छ।
त्यहाँबाट अनि यहाँबाट भित्र लिएर गएर उता भरेर राखिदिन्छ।
ए, यसलाई साइन कुन filter?
Sign filter, sign filter.
sign filter रहेछ। ए, साइन फिल्टर।
अब फिल्टर त पुरै फिल्टर भएर आएको पानी हो यो होइन, तैपनि हामीलाई बर्सातमा चाहिँ अलिक धमिलो आउने भएर यसलाई चाहिँ
हजुर हजुर। अँ अँ। ए, हुन्छ, त्यहाँभित्र जाउँ।
पानी भरेर आइसकेपछि लास्टमा केही फोहोर आउँछ कि भनेर यहाँ पनि हामी एउटा फिल्टर राख्छौँ कि, यहाँ पनि फिल्टर राख्छौँ।
अँ। ए, फिल्टर राख्नुहुन्छ।
यो फिल्टरले चाहिँ यो गरिदिन्छ।
अँ।
यसमा चाहिँ यो धाराले यहाँबाट पानी
ए, त्यहाँ राख्ने, त्यसपछि
यसरी पानी आउँछ
अँ। ए, पानी ठुलो आयो त्यहाँबाट।
यसरी। यो मेसिन चलाउनु पऱ्यो नि त, ट्याङ्कीको पानी तानेर गर्ने हो नि त यो भरेर राखिदिने। अब यसमा चाहिँ सिल लगायो भने माथिबाट पानी आउँदैन, त्यो भएर
ए, ठिक।
यो सबै मेरै हातले बनेको हो जम्मै।
सबै आफ्नै हातले?
आफ्नै हातले, कसैसँग चाहिँ उ गर्नै परेन। तपाईँहरूले म देखाइदिन्छु म एउटा यो यसको गुण चाहिँ। अब यो पानी यसमा यसरी भरिसकेपछि तपाईँको यो पानी चाहिँ क्याप लगाएपछि पानी झर्दैन।
ए।
यसमा नराखौँ यहाँ।